मनाङ जिल्लाको नेस्याङ गाउँपालिका वडा नम्बर 9 मा पर्ने हिमताल समुद्र सतहदेखि 4919 मिटर उचाइमा छ। संसारकै सबैभन्दा बढी उचाइमा रहेको यो तालमा पुग्ने मुख्य सिजन भने सकिनै लागेको छ। कष्टकर र जोखिमपूर्ण यात्रापछि तिलिचो पुगेका पर्यटकहरू स्वर्गीय आनन्द मिलेको अनुभव सुनाउँछन्।
नेपालकै सबैभन्दा उच्च ठाउँमा रहेको यो ताल तिलिचो ताल यहाँ आउन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। बाटोमा जतिसुकै समस्याहरू भए, धेरै कठिनाइहरूलाई पार गरेर म यहाँ आएको हुँ। तैपनि यहाँ आइसकेपछि यो तालको दृश्यावलोकनले मलाई अत्यन्त आनन्दित तुल्याएको छ। मैले बाटाका सबै दुःख र दुःखद कष्टहरूलाई मैले यहाँ आएपछि बिर्सिएको छु र यो हेर्नको लागि नेपालका सबै मानिसहरू एकपल्ट यहाँ अनिवार्य आउनै पर्दो रहेछ भन्ने कुरो मैले महसुस गरेँ।
संसारकै सबैभन्दा उचाइमा रहेको तिलिचो ताल माथिल्लो मनाङबाट करिब 45 किलोमिटर दूरीमा पर्छ। खाङसारबाट तारेगुम्बा श्रीखर्क हुँदै लगभग 4 घण्टाको पदयात्रापछि तिलिचो बेस क्याम्प पुग्न सकिन्छ। बेस क्याम्पमा एक रातको बसाइपछि झन्डै 3.5 घण्टाको उकालो हिँडेर तिलिचो ताल पुगिन्छ। दूरीको हिसाबले नजिक भए पनि हाई अल्टिच्युड र जोखिमपूर्ण बाटोका कारण पर्यटकहरूलाई कठिनाई हुने गरेको छ।
सुन्दरता लिनको लागि केही त्याग पनि गर्नुपर्छ भन्ने कुरा यसले हामीलाई सिकायो। केही त्याग पनि गर्नुपर्छ। आफूले पनि सजिलै यो सुन्दरता हेर्न, महसुस गर्न, टेक्न, छुन चाहिँ नि पाउँदैन मान्छेले। र हामीले पनि साह्रै कष्टप्रद यात्रापछि आज यो तिलिचोको छेउमा चारैतिर हिमालको बिचमा अहिले बसेर तपाईँसँग यो दुई शब्द बोल्न पाउँदा मलाई साह्रै आनन्द आइरहेको छ।
विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा आउने हजारौं पर्यटकहरू पछिल्लो समय तिलिचोसम्म पुग्ने गरेका छन्। कतिपय पर्यटकहरूले गन्तव्य नै तिलिचो ताल बनाएर आउने गरेका छन्। यात्रा कष्टकर भए पनि मनोरम हिमाली दृश्यसँगै निकै उचाइमा रहेको तालसम्म पुगेपछि साहसिक विजयको रूपमा पनि पर्यटकहरूले लिने गरेका छन्।
I'm here at the Tilicho Lake and it was a very steep and hard climb to get here, but it's totally worth it, and I never expected that I would do it, but yeah, I'm very happy to be here.
मुख्यतः असोजदेखि पुससम्म तिलिचो पुग्ने उचित समय मानिन्छ भने फागुनदेखि वैशाखसम्म दोस्रो सिजनको रूपमा उचित मानिन्छ। अहिले तिलिचो पुग्ने सिजन सकिनै लाग्दा पनि दैनिक बाह्य तथा आन्तरिक पर्यटकहरू तिलिचो पुग्ने गरेका छन्। सन्देश पौडेल, मनाङ।